Hello guys, welcome back to my YouTube channel Samir भाइ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको भिडियो चाहिँ स्पेसल बन्नेछ र स्पेसल हुनुको कारण चाहिँ अल्छी मान्छेलाई कसरी भगवान्ले सबक सिकाउँछ भन्ने कुरामा चाहिँ हामीले थोरै अभिनय देखाउन लागेको छु। फुल भिडियो वाच गरेर हामीलाई सपोर्ट गरिदिनु होला र पाँचपोखरी थाङपाल गाउँपालिकाको सुन्दरता र हरियाली हेर्नु छ भने तपाईँहरूलाई समीर भाइ भ्लगमा चाहिँ जुडेर रहनु होला र अर्को भिडियो कस्तो बन्छ, हाम्रो अभिनय कस्तो हुन्छ हेर्दै जाउँ।
आहा, कस्तो झार लामो भएछ। यसमा सागसब्जीहरू तरकारीहरू लाउनु पर्ने। भाइलाई यसो काम आउँछ कि के हो, तर के गर्नु यार, भाइ अल्छी छ, जहिले कपाललाई माया गर्ने, जहिले कसैको नभएको उसको जस्तो, उसको मात्र भएको जस्तो, दुनियाँमा उसको मात्र भएको जस्तो कपाल यसो गरेर मिलाउँछ, सुतेर मात्र बस्छ। तर आज त्यसलाई म जसै भए पनि काम लाउँछु।
भाइ, ओ भाइ, ओ अल्छी भाइ।
हजुर दाइ। कस्तो यार, सुत्नै दिँदैन। हजुर दाइ।
यता आइज त भाइ, यता आइज। छिटो।
हजुर दाइ, के भन्नु पर्यो?
खासमा भाइ आज चाहिँ होइन, पुरा यो यति लामो छ नि, यहाँ यसो हेर्दा साप पनि आउला जस्तो लाग्यो।
हजुर। हजुर।
हाम्रो तरकारी यसो बनाऊ कि भने यसलाई फाडिहाल्नु पऱ्यो क्या भाइ। ल यसलाई घचाक कुचुक खनिहाल त। ल राम्रोसित खन्ने है, फेरि म गएँ। ल भाइ।
ल दाइ, ल। भाइले के काम गराउँछ, के काम गराउँछ? यस्तो काम कसले गर्छ? यस्तो गर्मी छ यार, यस्तो गर्मीमा मेरो कपाल बिग्रिनु कसले गर्छ? म गर्दिनँ। यस्तो गर्मीमा मेरो कपालमा त यो पसिनै पसिना कति आएको छ। म त बस्छु, गर्दिनँ यस्तो काम।
हे बालक, म सूर्यदेव हो। तिमीले यो काम जसरी भए नि गर्नुपर्छ। तिमीलाई फल मिठो पाउनेछ।
को सूर्यदेव हो? यो कलियुगमा नि सूर्यदेव भन्छ। यस्तो कलियुगमा नि भगवान् आउँछ नि, यहाँ पत्याउने कुरो प्र्याङ्क गरे क्या मलाई।
साँच्चीकै म सूर्यदेव हो बालक। तिमीले यदि मैले भनेको मानेन भने तिमी एक दिन पछुताउनेछौ।
जे गरे नै गर, यस्तो गर्मीमा चाहिँ म मेरो कपाल बिगारी पसिना आइ आइ चाहिँ म काम गर्दिनँ। म गएँ अब। यसो शीतल थाप्नलाई म शीतल सौदा लिएर बस्न आँट्छु। यसमातिर चाहिँ अलिक बरु छाया पर्दैन रहेछ, शीतल नि हुने रहेछ। जस्तोकै तर पछाडि बस्नु त्यो ढुङ्गा नै छ, यता बस्छु, घाम नि आउँदैन, ट्याक्क लगाएर बस्ने। हावा, क्या आनन्द छ। मेरो कपाल खोरका कपाल चाहिँ राम्रो पऱ्यो, जे होस् कपाल राम्रो देख्नु पऱ्यो। हावा कति छ।
अब चाहिँ यसलाई म सबक सिकाउँछु।
यो घाम त यस्तो साह्रो लागेको छैन र पसिना, हेट, के विधि लागेको पसिना। आमा हो, हेट, म त अर्को ठाउँमा जान्छु। हेट, हेट, पसिना के विधि लाग्यो? ज्याकेटै खोल्नु पर्ने, पसिना के साह्रो। अब त पसिना आउँदैन होला। यहाँ त ठिक्कको छ, सिमेन्ट छ भित्तामा, अनि चिसो हुँदो रहेछ, ठिक छ। अब चाहिँ कसरी पसिना आउँछ म पनि हेर्छु। यार, यो ठाउँमा पनि पसिना आउँदैन भने त पसिना के साह्रो छ। हेट। आम्मै। हेट। पसिनाले मारेर म त माथि। हेट। यो पसिनाले त लास्टै सतायो। अब म जस्ताको टाढो मैले शीतल बस्छ। अब चाहिँ आयो भने मैले जानेको छु यो पसिना। हेट। हेट, यो पसिना लास्टै सतायो मलाई। हेट भगवान्, के गरौँ म? हेट। अब चाहिँ मैले जानेछ। मेरो यति राम्रो कपाललाई बिगारिदियो। यो पसिनालाई अब के गरेर रोक्नुपर्छ? त्यो सूर्यदेव भन्नेले मलाई सबक सिकाउँछ भनेको थियो। कसरी पसिना रोक्ने मैले जानेको छु। मैले जानेको छु, मैले जानेको छु त्यसलाई। यति राम्रो कपाललाई पसिनाले बिगारेको होइन, कसरी ताल लाउने मैले जानेको छु। यो पसिनालाई कसरी रोकाउने र सूर्यदेवलाई सबक मैले सिकाउँछु, त्यसले होइन, मैले सिकाउँछु। कसरी सिकाउँछ मैले जानेको छु।
त्यो गरेपछि त त्यो सूर्यदेवले नि के गर्न सक्छ? अब त्यसलाई पस्ताउने हो, म किन पस्ताउने है? तर यार, यति राम्रो कपाल मेरो बिग्रियो नि बेकारमा। कस्तो यार, के खाना चाहिँ काट्यो होला क्या, यस्तो आलु जस्तो फेस देख्ने भयो। त्योभन्दा त यार कपाललाई माया नगरेर खनेको भए। सिट, मेरो कपाल बेकारमा गयो। अब टक्ले, सबैले टक्ले टक्ले भन्दै हेप्छ होला मलाई, पिर पार्न थाल्यो। क्याप लाएर हिँड्ने पछाडि देख्छ, फेरि यस्तो गर्मीमा टोपी किन लगाएको भन्नु।
मैले भनेको थिएँ नि बालक, तिमी पस्ताउँछौ भनेर।
हजुर भगवान्, म त पस्ताएँ सबै देखेर, मलाई माफ गर्नुहोस्। अब म मेरै काममा।
भगवान्लाई तिमीहरूले हात जोडेर माग्ने गर्छौ, तर हामीले दिन केही सक्दैन, मात्र एउटा बाटो देखाउने हाम्रो काम हो। अब तिमी तिम्रो काममा लाग।
धन्यवाद। हामीले चाहिँ सानो नृत्य देखाएको थियो, जुनमा चाहिँ अल्छी मान्छेलाई भगवान्ले कसरी सबक सिकाउँछ भनेर। र हामीले मन्दिरमा गएर, कहाँ गएर पूजापाठ गरेर चाहिँ हामीले माग्ने गर्छौँ, मलाई यस्तो गरिदिनुहोस् भगवान् भनेर हामीले केही वरदानहरू माग्ने गर्छौँ। तर भगवान्ले चाहिँ गरिदिने भने चाहिँ त्यो यति मात्र हो कि हामीलाई बाटो देखाइदिने मात्र। हामी जुन बाटोमा निरन्तर लागोस्, त्यही बाटोमा निरन्तर लागेपछि मात्र तिमीले, त्यही बाटोमा लागेपछि मात्र तिमीले सफल हुनेछौ। त्यही भएर तिम्रो मेहनतको फल तिमीले पाउनेछौ भनेर हामीले सानो नृत्य बनाएको छौँ। सबैजनाले फुल वाच गरेर भ्लग हेरिदिनु अनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।